उदयपुर भित्री मधेसमा पर्ने जिल्ला हो। चारैतिर पहाडले घेरेको सदरमुकाम सहित रहेको त्रियुगा नगरपालिका भित्र पर्ने गाईघाट बजार तीव्र गतिमा बजार बढ्दै गएको क्षेत्र हो। मध्य पहाडी लोकमार्गले भेट्ने रमणीय उपत्यका पहाडी जिल्ला खोटाङ ओखलढुङ्गाको समेत व्यापारिक हब भएका कारण यहाँ सबै किसिमका नागरिकहरू बसोबास गर्दछन्। श्रमिक, व्यापारी र ज्याला मजदुरी गरी खाने कृषक समेत यस नगरमा पाइन्छ। उच्च शिक्षाको उचित व्यवस्था भएका कारण यहाँ खोटाङ, ओखलढुङ्गा समेतका विद्यार्थीहरू पठन पाठनका लागि बस्ने गर्दछन्। यसरी हरेक पेसा र व्यवसाय गरेर बसेको सहरमा अहिलेको विपत्तिले ठूलो क्षति पुर्याएको छ। विश्वमा आतंक मचाएको कोरोना भाइरसले नेपालमा पनि असर गरेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले गरेको लकडाउनले त्रियुगा नगरका अधिकांश नागरिकलाई प्रत्यक्ष असर पारेको छ। तीव्र बजार विकास हुँदै गएको बजारका श्रमिक ज्याला मजदुरहरूलाई लकडाउनका कारण हातमुख जोड्न समेत धौधौ परेको छ। विभिन्न दाताहरूसँग मागेर नगरले केही रकम जम्मा गरेर केही राहत वितरण गरे पनि श्रमिक र ज्याला मजदुरी गरेर खानेहरूको उचित पहिचान नहुँदा नेता र जनप्रतिनिधिकै आसेपासेले राहत कुम्ल्याएको आरोप लाग्दै आएको छ।
लागिरहेछ। अहिले यो महामारीले त के मर्नु, अहिले त भोकमारीले नै मरिन्छ जस्तो छ देखिरहेको। के आउने भोटमा, भोट माग्ने बेलामा नमस्ते नमस्ते हजुर भन्छ, अहिले एकचोटि समस्या परेको बेला कोही आउँदैन। यो भनेको हाम्रो नेपालकै होइन, नेपालभन्दा पनि धेरै यो ठुलो समस्या हो कि हाम्रो। यति बेला भोकमारी विश्वमा फैलिरहेको छ, यति बेला पनि भएन भने त हामीले कहिले गर्ने हो? यो पैसा सैसा बचाएर हामीले के भोट मात्रै दिएर यो नेताहरूलाई जिताएर हुन्छ त अनि?
यस्तो अवस्थामा नगरको छाया सरकारका मेयर बनेका काङ्ग्रेसका नेता बसन्त बस्नेतले ती छुटेका र विपन्नहरूको पहिचान गर्दै चुलोमा आगो बाल्ने वातावरण बनाउँदै आउनु भएको छ। नगरका विभिन्न वडा र गाउँमा आफै पुगेर ती अति विपन्नहरू नगरबाट छुट्याएकाहरूलाई खाद्यान्न सहयोग गर्दै आएका छन्। उनले उद्योग वाणिज्य संघ उदयपुरसँग समन्वय गरी घर घर पुगेर राहत बाँडिरहेका छन्। चुनाव जितेर गएका जनप्रतिनिधिहरू आफ्नो तलब भत्ता पकाउँदै बस्दै गर्दा छाया सरकारका मेयर बस्नेत भने यतिखेर आफू नखाई नखाई राहत वितरणमा व्यस्त देखिन्छन्।